अरूलाई त त्यस्तै हो सोल्टिनीलाई मेरो जोवन फेरि छ। बुलबुले ताला जाम्ला मायालु, मिठो माया लाम्ला मायालु।
नमस्कार अनि हार्दिक स्वागत छ। म कृष्णराज धमाला। धेरै लामो समय पश्चात फेरि उही माध्यममा जोडिने अवसर जुरेको छ। फाटफुट्ट टिकटकहरूमा, फेसबुकमा कहिलेकाहीँ कुराकानी गरिए पनि धेरै लामो समयपछि म यही बोल्ने माध्यममा जोडिएको छु। आज सिपिजीको पोडकास्ट मार्फत हामी जोडिन गइरहेका छौँ। आगामी दिनमा पनि विभिन्न समयमा विभिन्न विषय प्रसङ्ग अनुसार हामी यो अभियानमा जोडिनेछौँ र यहाँहरूलाई पुनः हार्दिक स्वागत गर्दै आज म एकजना यस्तो व्यक्तित्वसँग कुराकानी गर्नेछु जो सुर्खेतमा जन्मिएर सुर्खेतको जन्मथलोलाई त्यो क्रमबद्ध रूपमा विकास गर्दै नेपालको सङ्घीय राजधानी काठमाडौँको त्यही पनि मुटु नयाँ बस पार्कमा रहेर उहाँले कर्म गरिरहनु भएको छ। त्यो कर्म खास गायन, वाद्यवादन, सङ्गीतका विभिन्न आयामहरूमा उहाँको क्रियाशीलता रहेको छ। सुर्खेतका विभिन्न राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान, बागिना समूह लगायतका विभिन्न ठाउँमा आबद्ध हुँदै यो कर्मथलोलाई अलि विकास गर्दै राजधानी पुग्नु भएको छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान उपत्यका समन्वय समिति नयाँ बस पार्क समितिको प्रथम उपाध्यक्ष समेत हुनुहुन्छ धिरज कोइराला। उहाँको घर सुर्खेत हो, सुर्खेत जन्मिनु भएको हो, कर्णाली प्रदेशको चेलो। काठमाडौँमा बसेर अहिले के के गरिरहनु भएको छ यही विषयमा हामी आज कुराकानी गर्नेछौँ। उहाँका गीत सुन्नेछौँ, गीतसँगै उहाँको आवाजलाई सुन्नेछौँ। अरू उहाँका कति रचनाहरू प्रकाशित भएका छन्, उहाँको सुर्खेतदेखि काठमाडौँसम्मको यात्राका केही तिता क्षणहरू, केही मिठा क्षणहरूलाई कोट्याउने प्रयत्न गर्दछु। सर्वप्रथम धिरजजीलाई हार्दिक स्वागत गर्दछु।
धेरै धेरै धन्यवाद दाइ।
यहाँको कति साल जन्म, सुर्खेतको कहाँ, आफैले भनिदिनु न।
मेरो चाहिँ 2051 सालको जन्म, सुर्खेतको वीरेन्द्रनगर 13, अहिले चाहिँ उतिखेर जरबुटा 4 करेखोला।
करेखोला भनेपछि माथि लेकतिर,
हजुर, माथिल्लो पर्यो।
माथि लेक हुँदै तल फेदी हुँदै यो बेसी हुँदै त्यसपछि राजधानीसम्मको यात्रालाई सुर्खेतमा के के गर्नुभयो, त्यसपछि काठमाडौँ के के गरिरहनु भएको छ?
हजुर। अब दाइ सुरुमा त म पढेको स्कुलै करेखोला, अनि स्कुलमा पढ्ने बेलामा बाल्यकालदेखि नै मलाई चाहिँ एकदमै रुचि यो गायन क्षेत्रमा। विशेष गरी म सानै छँदा पनि मलाई दाईहरूले काँधमा बोकेर त्यो स्मरण गर्दाखेरि पनि अलिकति बेग्लै खालको अनुभव हुन्छ, जुन अहिलेका धेरै साथीहरूले त्यो अनुभव गर्न पाउनु भएको छैन होला जस्तो मलाई लाग्छ। र मेरो जीवन कालखण्डमा मैले बाल्यकालमा बिताएको, म सानै हुँदा करिब करिब 8-9 वर्षको फुच्चे हुँदाखेरि पनि दाईहरूले बोकेर त्यो झुलुङ्गे पुल तारेर राति रत्यौली खेल्ने भन्ने हुन्थ्यो नि दाईहरूलाई याद होला। हामी त्यतिखेर दाईहरूले मलाई लिएर जानुहुन्थ्यो र म त्यतिखेर पनि एकदमै आफूभन्दा ठुल्ठुला दिदीहरूसँग त्यो दोहोरी गाउँथेँ, म टुक्काहरू हान्थेँ। बच्चैदेखि मलाई एकदमै रहर लाग्ने।
भन्नाले दोहोरी त्यति बेला कण्ठ गरेका गीत हान्नुहुन्थ्यो या आफ्नै मनभित्रबाट पनि आउँथ्यो सवालको जवाब फर्काउनु?
होइन दाजु, कण्ठ भन्ने कुरो बिल्कुलै हुन्थेन। एकदम दोहोरी भनेपछि त अब आफै भित्रबाट मनबाटै अब एकदम त्यो शब्द निकालेर उतिखेर मान्छे अनुसारको, उसको नाम अनुसार, पहिरन अनुसार र उसका सवाल अनुसारका जवाफ हुनु पर्यो। तसर्थ पनि त्यो प्रत्यक्ष नै हुन्थ्यो।
त्योसँगै स्कुलमा कस्तो कार्यक्रमहरूमा भाग लिनुहुन्थ्यो, के भन्थे सरहरूले, साथी सङ्गीहरूले, यो त गीत गाउँछ यार, समाजले त्यति राम्रो दृष्टिकोणले हेर्दैन, गाइने बजाउने भन्छ, तपाईँलाई के लाग्थ्यो त्यति बेला?
हो, एकदमै त्यो पनि मैले केही भोगेको छु। अब जस्तै केही सरहरू हुनुहुन्थ्यो जसले माया गर्नुहुन्थ्यो, यसले गीत गाउँछ, जस्तै सांस्कृतिक कार्यक्रमहरूमा चाहिँ यो अगाडि हुन्छ, यसलाई चाहिँ हामीले लिड गर्न दिनुपर्छ। जस्तै अब कुनै शुक्रबार हाम्रो विभिन्न कार्यक्रम, सांस्कृतिक कार्यक्रम हुन्थ्यो, त्यहाँ चाहिँ यसले गर्छ है भन्नुहुन्थ्यो सरहरूले। र कहिलेकाहीँ मलाई यो स्मरण छ कि म त्यतिखेर यो मोबाइलको जमानाहरू लगभग आइसकेको थिएन, रेडियो हुन्थ्यो। मैले त्यो एउटा ब्याट्री लाग्ने रेडियो बोकेर स्कुल जान्थेँ त्यो झोलामा। त्यतिखेर सरहरूको छलफलै चलेको थियो, यसले रेडियो लिएर आउँछ भनिसकेपछि धेरै समयसम्म पनि त्यो चाहिँ लगभग स्कुलमा यसो नगरौँ भन्ने कुरो भयो। र पछि चाहिँ हाम्रो त्यही लोकदोहोरी प्रतिष्ठानकै सर हुनुहुन्थ्यो हाम्रो रेशमीलाल चपाई सर, उहाँहरूले चाहिँ जे सपोर्ट गर्नुहुन्थ्यो। ऊ सङ्गीतलाई माया गर्ने मान्छे हो, यो ल्याउँदाखेरि खासै केही फरक पर्दैन, लाज मान्नुपर्ने कुरै होइन यो, उसले गीत सङ्गीतलाई माया गरेर ल्याएको भन्नुहुन्थ्यो, उहाँहरूले हौसला दिनुहुन्थ्यो। त्यस पछाडि चाहिँ मलाई स्मरण हुन्छ कि अरू साथीहरू छुट्टीमा चाहिँ खेल्ने समयमा पनि म रेडियो सुन्थेँ, स्कुलमै त्यो गीतहरू सुन्ने, रेडियोहरू सुन्ने, एकदमै गीत सङ्गीतप्रति चाहिँ मोह बच्चैदेखि थियो दाजु मेरो।
गाउँको त्यो भयो। त्यसपछि सुर्खेत झरिसकेपछि के के गर्नुभयो, के केमा आबद्ध हुनुभयो?
त्यस पछाडि म सुर्खेत विशेष गरी म गाउँमा रत्यौली खेल्दै जाने क्रममा सिलसिलाबद्ध रूपमा हामी जाउँ, रत्यौली खेल्ने क्रममा हाम्रो लोकदोहोरी प्रतिष्ठानको त्यतिखेरको सुर्खेतको अध्यक्ष टिकाराम चपाई सर हुनुहुन्थ्यो। उहाँ पनि गाउँतिर साँझ पख रत्यौली खेल्ने ठाउँमा गएर जाने, दोहोरी सोहोरी गाउने गर्नुहुन्थ्यो र उहाँले गाइरहेको बेलामा एकचोटि मैले गीत गाएँ बिचमा। त्यसपछि सर चकित पर्नुभयो र आफ्नो काखमा बसालेर मलाई गाउन लगाउनु भयो। त्यस पछाडि भाइले अत्यन्त मिठो गाउँदो रहेछ, अब सुर्खेत लोक तथा दोहोरी गीत प्रतिष्ठान छ, त्यहाँ चाहिँ आउनु पऱ्यो, बागिना समूह छ, त्यहाँ आउनु पऱ्यो भन्नुभयो। करिब करिब
कति सालतिरको कुरा हो?
त्यो दाजु करिब 2062-63 सालतिर एउटा जनयुद्धको त्यो हाम्रो सकिने बेलामा एउटा गीतको कार्यक्रम पनि थियो। त्यतिखेर नन्दा बस्याल दिदीहरू लगायतको टिमसँग मैले एउटा सुर्खेतमा पञ्चकोशी होटल भन्ने थियो, म स्मरण गर्न चाहन्छु। सबैभन्दा मलाई प्रिय लागेको कार्यक्रम 5 दिन बसेर त्यहाँ मैले गीत गाउने अवसर पाएको थिएँ। मेरो जीवनको स्कुलमा पढ्दैखेरिको एउटा मलाई चाहिँ एकदमै ठुलो र मलाई एकदमै मन लागेको कार्यक्रममा सहभागिता हुन पाएको त्यतिखेरको स्मरण छ। त्यो धेरै वर्ष भइसक्यो, तर मलाई अत्यन्तै त्यो चाहिँ जीवनको मेरो सुरुवाती चरणको, त्यहाँबाट मैले खुड्किला चाल्ने क्रमको पहिलो त्यो सिँढी, मेरो पहिलो पाइला त्यहाँ म सम्झिन चाहन्छु।
केही याद छ जुन जीवनको पहिलो खुड्किलामा टेक्दै गर्दाखेरि जुन गीत गाउनुभयो र आफ्नो जुन भित्र गुम्सिएका भावनाहरूलाई गीत मार्फत बाहिर अभिव्यक्त गर्नुभयो, केही याद छ?
त्यस्तो त दाइ अब त्यतिखेर अब धेरै गीतहरू गाइयो। फेरि के हुन्थ्यो भने चाहिँ हामी दोहोरी गाउनेहरूलाई के हुँदो रहेछ भनेपछि नयाँ गीत कुनै आयो भने त्योमा चाहिँ ठ्याक्क शब्द हालेर ढालिहाल्ने, अब नयाँ भाका आउन बित्तिकै आफ्ना शब्दहरू हालेर प्रस्तुत गरिहालिन्थ्यो। त्यही भएर यही भन्ने थियो त्यतिखेर
ए भन्नाले तपाईँले स्टेजमा गाउन त गाउनुभयो तर सवाल जवाब दोहोरी गाउनुभयो।
दोहोरी गाइयो, धेरै जसो दोहोरी नै गाइयो। अनि अब सुर्खेतमा बागिना समूहमा लोकदोहोरी प्रतिष्ठानमा आबद्ध भइसकेपछि चाहिँ यहाँका अग्रज दाईहरूसँग यताउता प्रोग्रामतिर पनि हिँडियो र म विशेष गरी दोहोरी प्रतियोगितामा पनि हिँडेँ दाइ। म सुर्खेतमा करिब 2-4 ठाउँमा मैले प्रथम स्थान पनि हासिल गरेको छु त्यतिखेर। त्यो चाहिँ 73 सालतिरको कुरा,
भन्नाले जिल्ला स्तरीय प्रतियोगिताहरू
जिल्ला स्तरीय एकदम। हामी मटेला ठाटीतिर गयौँ अनि यहीँ पनि भएको थियो हाम्रो खुल्ला मञ्चमा, त्यहाँ पनि नेतृत्व गरेर आफैले गाएर भएको छ।
भन्नाले आफैले नेतृत्व गरेर।
प्रमाणपत्रहरू अझै छन् त्यतिखेरका पनि।
अनि सुर्खेतको यो भूमिमा कति वर्ष सेवा गर्नुभयो र त्यसपछि किन यहाँ के अपुग भयो, अपुरो भयो कि ठाउँ साँगुरो भयो, सुर्खेतलाई चटक्कै माया मारेर राजधानी फर्किनु हो?
हजुर। होइन दाजु, सुर्खेतलाई माया मार्ने भन्ने कुरो त हुँदै भएन, जन्मभूमिलाई कसैले माया मार्नै सक्दैन। सुर्खेतमा हामीलाई चाहिँ के भयो भन्नुहुन्छ भन्दाखेरिमा गीत सङ्गीतमा हामीले भविष्य खोज्न थाल्यौँ त्यतिखेर। अब कसरी हुन्छ आफ्नो अब जीविका चलाउँदै र अगाडि बढ्न पर्ने अवस्था सिर्जना भयो। सुर्खेतमा त्यतिखेर लगभग खासै केही पनि थिएन र दोहोरी साँझहरू पनि अहिले आउँदा मलाई गर्व लाग्छ, करिब करिब 4वटा जति दोहोरी साँझ रहेछ। म हिजो एउटा दुईवटा दोहोरी साँझमा पसेँ, त्यहाँ सम्मान पनि गर्नुभयो, खुसी पनि लाग्यो। त्यतिखेर एउटा दोहोरी मात्रै थियो, काँक्री बिहार दोहोरी साँझ। हामीले जुन अब हामीले सङ्घर्ष गर्ने बेला थिएन कि एकछिन पछाडि खुल्यो, त्यो खुल्दाखेरि हामीलाई एकदमै खुसी लाग्यो र हामी त्यहाँ स्टार्टिङ गऱ्यौँ सुर्खेतमै। करिब करिब मैले काँक्री बिहार दोहोरी साँझमा 1-1.5 वर्ष काम गरिसकेपछि अब यहाँ त्यहाँ त त्यो दोहोरीभन्दा अरू विकल्प थिएन।
थिएन।
तर हामीले के सङ्घीय राजधानी अहिलेको काठमाडौँमा हामी गयौँ भने त धेरै दोहोरीहरू छन्, त्यहाँ हामीले पर्याप्त मात्रामा पाउँछौँ कामहरू र त्यहाँ अझै हामीले अरू गर्न सजिलो हुन्छ भनेर काठमाडौँतिर जाने खालको निर्णय लियो दाजु। त्यस पछाडि
तपाईँको पहिलो रेकर्ड गीत कुन हो र कति रेकर्ड भएका छन् अहिलेसम्म केही?
करिब करिब गीतहरू त मेरो दर्जनौँ रेकर्ड भइसकेको छ। केही गीतहरू राम्रै चलेका पनि छन्, केही गीतहरूले व्यावसायिक रूपमा लगानी पनि उठाएको छ, केही गीतहरू अब ठिकै छन्, आफूलाई मन परेको तर नचलेका गीतहरू पनि छन्। करिब करिब दर्जनौँ गीत चाहिँ छन् दाजु।
किनकि मैले पनि धिरज कोइरालालाई चिन्दैन, जसरी यो आजको यो कार्यक्रम जो जसले हेर्नुहुन्छ र सुन्नुहुन्छ उहाँहरूले पनि चिन्नु हुँदैन भने तपाईँको पहिलो कुन गीतबाट सुरुवात गर्नुभयो, रेकर्डेड गीत जो इतिहास बन्छ?
हजुर, मेरो रेकर्डेड गीतहरूमा चाहिँ अब केही गीत यस्तो पनि छ जुन सुरुमा रेकर्ड गरियो त्यो अहिलेसम्म आएको पनि छैन। अब त्यसलाई नगनेर जुन बजारमा आएकोलाई गर्नु पर्दाखेरिमा चाहिँ मेरो तिरिमिरी छ भन्ने एउटा गीत थियो, मैले जुन अफिसियल रूपमा म्युजिक नेपालबाट साभार गरेको थिएँ त्यतिखेर, त्यसलाई नै म पहिलो गीत मान्छु मैले।
बजारमा म्युजिक नेपालमा भनेपछि नेपालको सबैभन्दा उत्कृष्ट
हजुर, त्यतिखेर लगभग अहिले युट्युब च्यानलहरू सबैको छ, त्यतिखेर चाहिँ अब थिएन।
त्यो थिएन।
सबैले भनौँ अहिलेका चर्चित कलाकारहरू, चलेका कलाकारहरूले पनि म्युजिक नेपालबाटै फाल्नुहुन्थ्यो गीतहरू।
खै त्यो सुरुको त म्युजिक नेपालले पनि तपाईँलाई यदि गीत राम्रो थिएन भने म्युजिक नेपालले पनि स्वीकार गर्दैन थियो होला।
हो, अलिक त्यस्तो खालको कन्डिसन पनि थियो, गीतहरू छानेर उहाँहरूले लग्ने खालको थियो। म्युजिक नेपालमा पनि छन् दाइ, मेरो दुईवटा तिनवटा गीतहरू म्युजिक नेपालमा छन्।
खै एउटा टुक्का सुनाउन।
मेरो तिरिमिरी छ पहिलो गीत, आदरणीय दाइ रुद्र जीएम दाईको शब्द सङ्गीत र त्यसै गरी सीता चन्द्र मेरो आवाजमा रहेको गीत म एक टुक्का गाउन गइरहेको छु। मनको कुरा मुखैले खोलन, लाज शरम नमानी बोलन, तिरिमिरी छ, तिरिमिरी छ, सधैँ तिरिमिरी छ, अरूलाई त त्यस्तै हो सोल्टिनीलाई मेरो जोबान फेरि छ, अरूलाई त त्यस्तै हो सोल्टिनीलाई मेरो जोबान फेरि छ।
म्युजिक नेपालबाट यो गीत पहिलो आधिकारिक रूपमा सुरु भयो। यो जोबन अरूलाई त छैन तर सोल्टीलाई फेरि छ।
फेरि छ।
त्यसपछि तपाईँले सुर्खेत हुँदै गर्दा यो गीत रेकर्ड गर्नुभयो या काठमाडौं गइसकेपछि?
होइन दाजु, यो काठमाडौँ गएरै गरियो। सुर्खेत हुँदै पनि म एकचोटि गएको थिएँ, तर त्यो गीत त्यस्तै त्यस्तै कारणवश भएन। रेकर्डको काममा त्यो अलिकति अग्रजहरूले कहिलेकाहीँ अब गराइदिन्छु भन्ने खालको कुरामा हौसिएर त गइयो, त्यो बिचमै अड्केको गीत पनि छन्, त्यसलाई चाहिँ आधिकारिक मानिएन। त्योभन्दा अगाडि पनि मैले गीत चाहिँ रेकर्ड गरेको थिएँ, तर खासमा बजारमा अफिसियल रूपमा फालेको चाहिँ यही गीत हो जुन म काठमाडौँ गइसकेपछि गरेँ। त्यहाँ आफै सङ्घर्ष गर्न थालियो, आफै दोहोरी साँझहरूमा काम गर्न थालियो। त्यस पछाडि चाहिँ अब त्यही पैसाहरू जम्मा गरेर अनि गीत निकाल्न सुरु गरियो।
कस्तो रहेछ तपाईँले सुर्खेत बस्दै गर्दा एउटा काँक्रे बिहार दोहोरी साँझ यो साँगुरो भयो, एउटा बाहेक विकल्प छैन भन्ने सोचेर राजधानी छिर्दै गर्दा त्यहाँ के बहुत सजिलो रहेछ?
होइन, त्यहाँ चाहिँ त्यतिखेर बेसरी अप्ठ्यारो थियो, अहिले केही सजिलो छ। अहिले अब जाँदाखेरि पनि मैले सुर्खेतबाट गइरहनु भएको पछिल्लो पुस्ताका भाइ बहिनीहरूलाई धेरै हामी पनि छौँ र हेर्छौँ पनि होइन, केही सहज वातावरण सिर्जना गरिदिन्छौँ। र अहिले दोहोरी साँझहरू पनि अलिक पर्याप्त मात्रामा छन्, ग्रेडिङ अनुसारका छन् होइन, जस्तो कलाकारको त्यो स्तर अनुसारको दोहोरी पाउँछ र अहिले लगभग सजिलो छ। त्यतिखेर चाहिँ बेसरी गाह्रो थियो दाइ। हामी जाँदाखेरि मलाई याद आउँछ चक्र घरती दाइ त्यतिखेर यो होटल व्यवसाय सङ्घमा हुनुहुन्थ्यो, दाइबाट सोर्स लगाएर एउटा दोहोरीमा गएँ। गइसकेपछि त्यहाँ पनि सुरुमा तपाईँले गाउनुहुन्छ कि नै भन्नुभन्दा पनि तपाईँले बजाउनुहुन्छ कि नै भन्नु कि, किन भन्नुहुन्छ भने त्यहाँ बजाउने गाउने सबै खोज्दो रहेछ त्यहाँ। हामी अब यतातिर सुर्खेतमा चाहिँ गाएपछि पुग्छ भन्ने खालको भएको थियो। अनि उहाँ गएर चाहिँ बजाउनतिर लाग्यो, बजाउन पनि सिकियो भनौँ। पछि पछि सुरुमा मादल बजाउन पठाउनु भयो, दोहोरी कम अब छान्नुपर्ने एकदमै, त्यसपछि अरू अरू बाजाहरू गर्दै जस अहिले चाहिँ गर्व लाग्छ दाइ, उहाँ त्यो सिक्दाखेरि पनि आफ्नै लागि रहेछ भन्ने लाग्छ। अहिले लगभग म सबै बाजाहरू बजाउँछु दोहोरी साँझमा, अहिले अप्ठ्यारो पर्दैन कोही पनि गर्दाखेरि। तर हामीले गर्ने बेलामा अलिकति गाह्रो थियो जुन
अहिले त्यसो भने पहिला खोज्नु पर्थ्यो, अहिले धिरज कोइरालालाई सिप भएको क्षमता भएको मान्छे भनेर यो सेवा सुविधा दिन्छौँ भनेर कतिले बोलाउँछन्, त्यस्तो अवसर आउँछ?
आउँछ दाजु। आउनलाई चाहिँ अब यस्तो मैले फेरि दोहोरीमा गर्ने साथीहरू पनि करिब करिब 2-4 महिना गरेर चेन्ज भइरहने पनि हुनुहुन्छ। मैले दसौँ वर्ष लगभग बिताइसकेँ, तर मैले दोहोरी चाहिँ दुईवटा तिनवटाभन्दा चेन्ज गरिनँ, किनभने म कहीँ साम्यता भएर बसिसकेपछि एकदमै राम्रै तरिकाले बस्छु। त्यो हिसाबले पनि अन्त भन्न त भन्नुहुन्छ, यता आउनु उता आउनु भन्नुहुन्छ, त्यो कुराहरू कहिले त्यसरी सुनिएन, आफै विश्वासमै बसियो।
जुन विश्वास छ विश्वासमा धोका,
त्यसैले मैले आफूले त्यसै बेसरी जानेछु जस्तो लाग्दैन। जुन ठाउँ मैले गरिरहेको छु नि दाइ, त्यहाँ चाहिँ चित्त बुझाएकै छु, उहाँहरू खुसी हुनुहुन्छ भनेपछि म किन अन्त जानु परेर भन्ने लाग्छ
व्यवस्थापकको पनि चित्त बुझेको छ, आउने ग्राहकहरूको पनि चित्त बुझेको छ।
पनि चित्त। हजुर, एकदम
करिब एक दशक काठमाडौँको बसाइलाई यही गीत सङ्गीततिर मात्रै हो कि अरू पढाइ अरू केही कतैतिर जोड्नु भएको छ, के छ?
हजुर। अरूतिर खासै लागेन दाजु। अब सङ्गीत सङ्गीत भनियो, सङ्गीतभन्दा अरू फिटिकै मन नलाग्ने, कोसिस पनि गरियो अरू केही गर्नको लागि। अब त्यस पछाडि बरु केही सङ्गीतका क्लासहरू ल्याइयो, बाजाका क्लासहरू पनि ल्याइयो सुरु सुरुमा। त्यस पछाडि अब सुर्खेतमै हुँदै अब लोकदोहोरी प्रतिष्ठानलाई एकदमै माया गरेको, काठमाडौं गएर पनि फेरि उतातिर पनि बरु संस्थातिरै संलग्न भइयो। संस्थातिर संलग्न भइसकेपछि संस्थाबाट विभिन्न कार्यक्रमहरू भइरहने दिउँसोतिर बेला बेलामा, अनि त्यतैतिर फेरि कार्यक्रमतिर पनि हिँड्नु पऱ्यो, समय दिनु पऱ्यो। अनि बेला बेला पाएको बेलामा लाइभ दोहोरीहरू पनि गरियो। यताउता हिँड्दाखेरि लगभग सङ्गीत विशुद्ध रूपमा साङ्गीतिक क्षेत्रमै खर्चिएँ भनौँ न यत्रो समय।
करिब 31-32 वर्ष, 51 भन्नुभयो होइन?
हजुर हजुर,
भनेपछि विवाहित हो कि अविवाहित हो अहिले?
म विवाहित नै भन्नुपर्छ दाइ।
छोराछोरी
मेरो छोरी छ एउटा,
कति वर्ष?
मेरो छोरी करिब 13 वर्षको छ।
कसरी बिहा गर्नुभयो त? त्यही गीत गाउँदा गाउँदै मन पराएर हो?
अब होइन दाजु, मेरो अब 13 वर्षको छोरी भनेपछि मेरो बिहे चाहिँ पहिल्यै भएको थियो है। एउटा मेरो जो पहिलाको घरबार बिग्रेर फेरि अहिले अर्को विवाह भए भर्खरै चाहिँ, तसर्थ त्यतिखेर पनि म अलि बच्चै थिएँ। पारिवारिक हिसाबमा यता गाउँतिर अलिकति हाम्रो पारिवारिक अवस्था पनि कमजोर भएको हिसाबले गर्दाखेरिमा चाहिँ परिवारको अब बिहे गर्नुपर्छ, अब मैले चाहिँ जिम्मेवारी उठाउनुपर्छ भन्ने भयो। सानैदेखि त्यसरी विवाह गरियो। अनि अब त्यो घरबार
ठिकै न।
टिकेन भनौँ दाजु।
खास यो तपाईँलाई नढाँटी भन्दा तपाईँले उनलाई बुझ्नु भएन, उनले तपाईँले बुझ्नु भएन, या समाजले बुझेन, आफ्नो ठाउँमा छ।
हजुर
धेरै यो गीत सङ्गीत क्षेत्रमा लाग्नेहरूका यस्ता सम्बन्धहरू धेरै टिकाउ हुँदैनन्, किन होला जस्तो लाग्छ?
हो एकदमै। अब यस्तो हो दाइ, हुन त अब अरू क्षेत्रको पनि हुन्छ, हाम्रो क्षेत्रको अलिकति बढी देखिने भइरहेको हुनाले र बढी त्यस्तो बढी नै हो कि जस्तो लाग्ने हो। मैले सबै क्षेत्रमा देखिरहेको हुन्छु, अब अरू अरू देखिनुहुन्न, हाम्रो चाहिँ देखिने, हाम्रो पेसा नै अलिकति देखिने भएर हो। र अब यो कुराहरू त
अहिले त ठिक छ, सँगै हुनुहुन्छ।
अहिले ठिक छ दाजु। हजुर
अनि एक दशकको काठमाडौँ बसाइमा अरू अफिसियल गीतहरू कति जति रेकर्ड गर्नुभयो र के के छन्, केही यी मेरा गीतहरू हुन् है भनेर सुनाउनका लागि? अहिले त कतिले युट्युबमा गीतको थेगो सुनेर पनि सर्च गरेर पनि सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ।
हजुर
त्यस्तो
छन् दाजु, मेरो केही गीतहरू राम्रै छ, दर्शकहरूको राम्रै माया बटुलेको गीतहरू, डोको चोयाको, त्यसै गरी मौरी फुलमा हाम्रो अन्जु विश्वकर्मा बहिनीसँग गाएको थिएँ। करिब करिब 10 लाखले माया गरिसक्नु भएको छ, 9 लाख 9.5 लाख पटक हेरिएको छ युट्युबमा, अत्यन्त खुसी लाग्छ। त्यस पछाडि पछिल्लो समय शान्तिश्री दिदीको आवाज र मेरो आवाजसँगै सुर्खेतमा चिन्छु निकालेको थिएँ पोहोर साल मात्रै। त्यो गीत पनि टिकटकमा एकदमै रुचाइदिनु भएको थियो। लगायत गीतहरू अन्य छन् केही।
यसको जुन तिनवटा जो असाध्यै तपाईँले आफैले भन्दाखेरि सन्तानहरू जस्तो भए पनि त्यो सन्तान आमाबाउलाई प्यारै लाग्छ अरे जन्माएपछि, त्यो भएर एक एक टुक्का यसो गुनगुनाइदिनका लागि आग्रह गर्छु।
हजुर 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 हुन्छ दाइले सुरुमा हामी प्रसङ्ग निकाल्यौँ गाउँघरबाटै, चटक्कै भाइले माया मारेर जानुभएको हो कि केही भएको हो कि सुर्खेतको ठाउँ साँघुरो लगाएको हो कि भन्नुभयो। यही विषयमा जोड्न थालेँ। मैले आफैले कोरेको गीत छ दाइ। म जान बित्तिकै पहिला सुरुमा मैले आफ्नै गाउँठाउँलाई सम्झेर एउटा गीत कोरेको थिएँ। गाउँले मान्छे सहरमा झरियो, सहरमा झन् अलमलमै परियो, डोको चोयाको मै गाउँले सोझो सधैँ भोको मायाको। यो गीत गुनगुनाउने कोसिस गर्छु यहाँहरूको लागि। ज्यान सहरमा भए नि तर प्राणभन्दा प्यारो छ गाउँघर डोको चोयाको, भए नि तर प्राणभन्दा प्यारो छ गाउँघर डोको चोयाको, लेकैमा बुनेको डोको चोयाको, मै गाउँले सोझो सधैँ भोको मायाको, मै गाउँले सोझो सधैँ भोको मायाको।
भोको मायाको। आहा,
यो चाहिँ मैले आफ्नै गाउँ सम्झिएर लेख्ने कुरा, हजुर आफ्नै।
शब्द आफ्नै, को कोले गाउनु?
यो चाहिँ रन्जिता विश्वकर्माजी र मेरो आवाजमा, शब्द मेरै थियो अनि लय चाहिँ हाम्रो कृष्ण लामिछाने सर र मेरो दुईजनाको थियो।
यो सँगै छिन्चु भन्ने कुरा गर्नुभएको थियो नि अघि, शान्तिश्रीसँग गाएको त्यो गीतलाई पनि
हजुर ल छिन्चु यो गीतले पनि एकदमै पछिल्लो समय माया पाएको थियो, विशेष गरी यो छिन्चु भेगतिर त्यतातिर मेला महोत्सव पनि लागिरहने, म त्यतातिर आइ पनि रहन्छु दाइ। अहिले पनि म लगभग त्यतैको सिलसिलामा माया गरिरहनुहुन्छ, त्यतैको सिलसिलामा बसिरहेको छु।
माया गरिरहनुहुन्छ नि हैन?
गुमीमा हाम्रो माघी मेला हुँदैछ अहिले, 8औं हो भनेपछि 8 वर्ष पुरा भयो कि त्यो पहिलो वर्षमा हामी गएर सुरु गरेका थियौँ त्यो मेला, भनेपछि 8 वर्ष पुगिसकेछ। त्यो पनि माया बटुलिरहन्छ र त्यो कारणले सुर्खेतमा एकचोटि यतातिरको शब्द पनि जोडौँ भनेर मलाई कतिले तपाईँको घर छिन्चु हो भनेर भन्नुहुन्छ कि यो गीत गाइसकेपछि। यद्यपि मलाई चाहिँ त्यतातिर पनि जोड्न मन लागेर त्यो शब्द त्यतातिरको गीत गाउने कोसिस गरेको थिएँ र कति माया पनि गरिदिनु भएको थियो। म एक टुक्का यहाँहरूको लागि गाउने कोसिस गर्छु। बुलबुले ताला जाम्ला मायालु, मिठो माया लाम्ला मायालु, ओइ बुलबुले ताला जाम्ला मायालु, मिठो माया लाम्ला मायालु, हो सुर्खेतमा छिन्चु हुन्छ मात्रै भन न मायाले, हुन्छ मात्रै भन न मायाले, सिँगै जोबान दिन्छु, सिँगै जोबान दिन्छु, ए सिँगै जोबान दिन्छु, सिँगै जोबान दिन्छु।
यति बेला हामी धिरज कोइरालासँग कुराकानी गरिरहेका छौँ। यहाँहरूले हेरिरहनु भएको छ सिपिजीको प्रोकास्ट। सङ्गीत छैन, बाजा केही पनि छैनन्। यहाँहरूले मन पराइदिनु होला, गीत हेरेर सुनिदिनु होला, आग्रह पनि गर्छौँ। यदि सम्भव हुँदैन थियो, सम्भावना थिएन भने सुर्खेतमा जन्मेर अहिले काठमाडौँमा गएर त्यही पनि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान उपत्यका समन्वय नयाँ बसपार्क समितिको उपाध्यक्ष पदीय जिम्मेवारी पनि हुँदै हुनुहुन्छ। अब राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको बर्दिवासमा फागुन 1, 2 र 3 गते राष्ट्रिय महाधिवेशन पनि हुँदैछ, त्यहाँ पनि भेट हुन सक्छ। म पनि जान्छु होला, कर्णालीको तर्फबाट म पनि त्यहाँ प्रतिनिधिका रूपमा जान्छु होला, त्यहाँ भेटघाट सँगै हुन्छ। तपाईँलाई एउटा सोध्न मन लागेको, यो यात्रा करेखोलादेखि सुर्खेत, सुर्खेतदेखि काठमाडौँ, योसम्मको यात्रामा अहिलेको यो कलिलै उमेरमा तपाईँ भोगाइहरू के छन्? यो क्षेत्रमा लागेर ठिकै गरिरहेको छु भन्ने लागिरहेछ कि कहिलेकाहीँ म यतापट्टि लागिदिए, अर्को यो क्षेत्रमा लागिदिएको भए अझै योभन्दा राम्रो गर्थेँ होला, के त्यस्तो छ?
त्यो यस्तो छ दाजु, यो क्षेत्रले मलाई कहिलेकाहीँ बेसरी खुसी दिएको आभास पनि हुन्छ र कहिलेकाहीँ मन दुख्छ पनि। किन भनेपछि करिब करिब म काठमाडौँ गएर बसिसकेपछि पछाडिबाट मभन्दा धेरै पछाडि आउने साथीभाइहरू केही समय दोहोरीमा गरेर अरू अन्य पेसा अपनाएर होइन अब सुविधा सम्पन्न जीवनयापन गर्ने भइसक्नु पनि भएको छ। त्यो सम्झिँदाखेरि हामी दसौँ वर्ष गीत सङ्गीतमा सङ्घर्ष गरिरहँदा, संस्थागत भइरहँदा कहिलेकाहीँ अब संस्थैमा पनि जुन आफ्नो मेहनत छ त्यो चाहिँ संस्थैबाट नबुझिएको अवस्था पनि सिर्जना हुँदाखेरि र अब गीत सङ्गीतमा पनि सोचे जस्तो आफ्नो जीवनमा उपलब्धि नभइरहँदा कहिलेकाहीँ दुःख पनि लाग्छ र कहिलेकाहीँ मानिसको जिन्दगी हुँदै होइन अब कति नै हुन्छ र मान्छेले जति गरे पनि नपुग्ने खालको हुन्छ नि, त्यो सोच हेर्ने हो भने ठिकै छ। म त्यो गाउँबाट आएर पनि अहिले काठमाडौँ जस्तो सहरमा गरिरहेको छु, राम्रैसँग आफ्नै हिसाबले गर्न सकिरहेको छु, खुसी पनि लाग्छ। र केही हिसाबमा अझै धेरै जति चल्नुपर्ने थियो त्यति चलिएको छैन, जति हुनुपर्ने थियो। नेपाली साङ्गीतिक बजारमा अहिले म मात्रै होइन, धेरै कलाकार साथीहरू हुनुहुन्छ नेपाली साङ्गीतिक बजारमा विशुद्ध सङ्गीतमा मात्रै लागेर अलिकति गरेर खान मात्रै पनि पुग्ने अवस्था छैन भनौँ न। भनेपछि
तपाईँले कहिलेकाहीँ यसो लाग्छ, मैले यो सोध्न मिल्छ मिल्दैन थाहा छैन, तपाईँ करेखोलामा जो अरू दाईहरूले बुइमा चढाएर जुन दोहोरी गाउन जानुभयो, त्यति बेला पनि जसले हेर्थे, जोसँग सँगै तपाईँले अब माटो खेल्नुभयो, ढुङ्गा खेल्नुभयो, पढ्नुभयो, उनीहरू सायद गाउँमै अहिले काम गरिरहेका होलान्, तपाईँ यो जीवन बिताइरहनु भएको छ।
हजुर दाइ, हजुर
यदि ती साथीहरूको जीवनभन्दा तपाईँको जीवन माथि छ भनेर कहिले चित्त बुझाउन मजाले खुसी हुन सकिँदैन?
एकदमै मिठो दाइले अत्यन्तै मिठो कुरा भन्नुभयो, मेरो मनकै कुरा हो यो पनि। लाग्छ दाइ मलाई कहिलेकाहीँ गाउँतिर म यदि भएको भए, गाउँमा भएको भए त्यही नै हुन्थ्यो। कम्तीमा म अहिले यो साङ्गीतिक क्षेत्रमा पैसा मात्रै नभएर धिरज कोइराला हो भनेर केही कतिले चिन्नु भएको छ र जुन मेरो सपना थियो कस्तो होला काठमाडौँ गीत निकाल्दा कस्तो होला, कलाकार भनेको कस्तो होलान् भन्ने थियो। म संस्थागत भइराख्दाखेरिमा मैले कलाकारिता, मैले दर्शकहरूको धेरै माया बटुल्न नसके पनि तर कलाकारको परिवारभित्र चाहिँ म छु भन्ने आभास हुँदा अत्यन्त खुसी लाग्छ। जुन कि हिजो हामीले टिभीमा हेरेर कलाकार दाइ दिदीहरू कस्तो हुनुहुन्थ्यो उहाँहरूले देख्न पाएको भए भन्ने लाग्थ्यो। अहिले संस्थागत भइरहँदा हामी उहाँहरूसँग दिनौँ चिया गफ भइरहन्छ।
अहिले तपाईँलाई तपाईँलाई हेर्न, देख्न, सेल्फी खिच्न पनि त आतुर होला नि केही मनहरू।
हुन्छ दाजु, कहिलेकाहीँ अब यस्तो प्रोग्रामतिर गइरहँदाखेरिमा हुनुहुन्छ कोहीहरू माया गर्नुहुन्छ, अब दोहोरीमै पनि हुनुहुन्छ। दोहोरीमै पनि हाम्रो दोहोरी अहिले टप राजधानी ठमेलमा काम गर्छु म, जो प्रकाश कटवाल दाई अत्यन्त लोकप्रिय गायक हुनुहुन्छ, उहाँको दोहोरीमा पनि आउनुहुन्छ कहिलेकाहीँ सेल्फी खिच्न तल, गेस्टहरू पनि अलिकति माया मान्नुहुन्छ, बोलाउनुहुन्छ, त्यही पनि खुसी लाग्छ। खुसी साना साना कुराहरूमा खुसी हुने रहेछ दाइ जीवनमा। धेरै ठुलो खुसी हामीले खोजेर पर्खिराख्यौँ भनेपछि कहिलेकाहीँ त्यो खुसी नपाउँदा नपाउँदै त्यही खुसी पनि गुम्न सक्छ र ठुलो खुसी नपाउँदा नपाउँदै जीवन सकिन पनि सक्छ नि त।
यही खुसीलाई गुम्न पनि सक्छ नि।
भोलि त कसैले देखेको छैन। तसर्थ पनि म धेरै जसो जीवनमा मैले धेरै दुःखका पलहरू बिताएको छु दाइ, तर पनि म सानो सानो कुराहरूमा खुसी हुने मान्छे हो।
दुःखका पल, अब जीवन केवल वसन्त होइन तर तुषारे शिशिर पनि हो, फुलको कालीन होइन तर सङ्घर्ष पनि हो भन्ने मैले 9 कक्षामा पढ्दाखेरि यो घनघस्याको उकालो पढ्दाखेरिको त्यो अहिले पनि श्लोक मसँग कण्ठ छ कि।
हजुर
त्यसैले तपाईँलाई करेखोलादेखि यहाँ झर्न, यहाँबाट काठमाडौँ जान जुन सङ्घर्ष गर्नुभयो त्यो सङ्घर्ष नै महत्त्वपूर्ण कुरा हो भन्ने लाग्छ।
हजुर।
संस्थागत रूपमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानमै आबद्ध हुनुहुन्छ। आगामी महाधिवेशनमा केही सोच्नु भएको छ?
अब महाधिवेशनमा हाम्रो यस्तो केही कुराहरू त म अब काठमाडौँमै भएको हुनाले हाम्रो समन्वय समितिको मातहतमै हामी भएको हुनाले समन्वय समितिले केही कुराहरू गर्छ। हाम्रो संस्थागत हिसाबले नै हामी अब अग्रजहरू अनुसार पनि चल्नुपर्ने हुन्छ र अरू चाहिँ महाधिवेशनमा चाहिँ म हुन्छु, मेरो प्रतिनिधिमा नाम छ।
प्रतिनिधि होइन, कुनै उम्मेदवारी केही त्यस्तो रहन्छ?
रहँदैन दाजु, हामी त अब समन्वय समितिको मातहतमा भएको भएर हाम्रो सकिसक्यो जिल्ला बराबरको र प्रदेश बराबरको अधिवेशन भनिसकेपछि हामी त्यहाँ भइसकेको हुनाले अब हामीले चाहिँ केन्द्रलाई चाहिँ सफल बनाउनु पर्छ। त्यसमा चाहिँ कसरी हुन्छ अब अगाडि सहयोग गर्न चाहिँ हामी हुन्छ भने म फेरि यो भाग्यमानी ठान्छु दाइ, यो संस्थागत हिसाबमा म प्रतिनिधि भएर धेरै पहिलादेखि 70 सालदेखि रेगुलर छु, नछुटेको मान्छे पनि हो।
जसरी हुन्छ सहयोग गर्न त्यहाँ।
केन्द्रको यो महाधिवेशन छैटौँ, सातौँ, आठौँ, अब नौ पनि।
त्यसैले हाम्रो चित्त बुझाउने ठाउँ धेरै छन्।
हजुर,
धेरै लामो समय छैन, फेरि फेरि पनि गफ गरौँला। तपाईँ सुर्खेतकै एउटा गुमीको कार्यक्रममा आउनुभएको छ। कार्यक्रम सफलताको कामना गर्छु। अहिले तपाईँ जानलाई पनि हतार छ।
धेरै धेरै धन्यवाद।
के भन्नुहुन्छ, अबको के छ आगामी खास यात्रा? यही साङ्गीतिकै भयो, साङ्गीतिकमा पनि अलिक फरकपनले यो गर्छु, यसरी गर्दाखेरि मलाई तपाईँको आज आवाज सुन्ने, कुराकानी सुन्नेहरूले यसो गरिदिया भए हुन्थ्यो, अझै म झन् सफल हुन्थेँ भन्ने केही छ?
यस्तो छ दाजु, लागिरहेको छ, करिब यत्रो वर्ष भयो, एउटै कुरा हो। अब यति भलाकुसारी भइरहँदा कतै थाक्यो कि भन्ने भयो होला, कति होइन, मैले दुःखका कुराहरू पनि गरेँ। मलाई अझै पनि हरेस चाहिँ मैले खाएको छैन, थाकेको छैन। दाइले भन्नुभएको जस्तो अघि प्रसङ्ग निकालिहाल्नुभयो, हामी सानो सानो कुरामा पनि कहिलेकाहीँ खुसी हुनुपर्छ। कहिलेकाहीँ अरूलाई हेर्दाखेरि आफ्नो जीवन त म बनेको रहेछु भन्ने आभास दिलाउँछ नै पक्कै। तसर्थ कलाकारिता लाइन अब आफैले रोजेको लाइन हो, बच्चैदेखि रोजेको लाइन हो। एकदमै यसमा त्यति धेरै आलाप विलाप गरेर मलाई गाह्रो भयो किन लाग्यो होला भन्ने छँदै छैन, राम्रै छ। हामीले त्यसको लागि अहोरात्र मेहनत गर्नैपर्छ, खट्नैपर्छ, धैर्य चाहियो, साधना चाहियो। म यत्रो साधना गरिरहेको छु, यत्रो वर्ष बितिसक्यो, तर पनि म अझै पनि बच्चै छु जस्तो लाग्छ दाइ। सिकिरहेको छु, सिक्ने नै छु र केही कर्महरू गर्नेछु पक्कै पनि। एकचोटि अझै धेरै मैले केही बटुलिरहेको छु होइन, मेरा गीतहरू बल्ल लाखौँ दर्शकले हेरिदिनु भएको छ, हेर्दै हुनुहुन्छ, कतिपय ठाउँमा सुनिदिनुहुन्छ, दोहोरीमा अफर आउन थाल्छन्, खुसी लाग्छ ती कुराहरूले गर्दाखेरि पनि। र त्यही हौसलाले गर्दा फेरि मेरो एउटा अब केही समय पछाडि म परे सुर्खेती भन्ने गीत पनि आउँदैछ।
त्यसको अगाडि भन्न मिल्ने हो भनेपछि एक टुक्का सुनेर अनि बिट मारौँला।
यो अहिले यो गीत चाहिँ नभन्नु होला दाजु, यो अब केही समय छिटै नै आउँछ भिडियो चाहिँ त्यसको।
त्यसो भने तपाईँलाई मनपर्ने अझै पनि एक टुक्का कुनै गीत।
दाइले सम्झाइहाल्नुभयो, मैले आफ्नै गीत गाउँदा जे भयो भने आफ्नो सन्तानको माया हुँदो रहेछ। करिब करिब 10 लाखको सेरोफेरोमा माया गरिदिनु भएको छ अन्जु विश्वकर्मा बहिनी र मेरो आवाजमा रहेको गीत र मेरो आफ्नै शब्द र शिव कनौजे मगरको लयमा रहेको मिठो गीत मौरी फुलमा गाउने कोसिस गर्छु यहाँहरूको लागि जाँदा जाँदै। बसिरहेको छु म तिम्रै आश गरी, लाली जोबान देऊ मलाई पास गरी मौरी फुलमा।
म तिम्रै आश गरी लाली जोबान देऊ मलाई पास गरी मौरी फुलमा, चरी बस्यो डालीमा मौरी फुलमा, पार्यो मलाई मायाले रन भुलमा, पार्यो मलाई मायाले रन भुलमा। Thank you,
यस्तै यात्रा, यस्तै साङ्गीतिक कोसेलीहरू आगामी दिनमा निरन्तरताको कामना गर्छौँ र तपाईँको जुन संस्थागत पक्ष र तपाईँको व्यवहारिक जे जे गरिरहनु भएको छ, काठमाडौँ साँघुरो पनि छ, खुल्ला पनि छ, त्यो ठाउँमा यहाँको यात्रा अझै सफल होस्, शुभकामना दिन्छु। समय दिनुभयो यसका लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
जाँदै गर्दा अहिले यस्तै तपाईँले उत्पादन गरेका सिर्जनाहरू यदि दर्शक महानुभावहरूले सुन्न चाहनुभयो भने तपाईँको कुन कुन युट्युब च्यानलबाट सुन्ने या कसरी हेर्ने?
हजुर, मेरो नाम हान्नुभयो भने विशेष गरी केही म्युजिकलबाट आएको गीतहरू पनि छ र केही मेरो लाइभ दोहोरीहरू विशेष गरी प्रशस्तै छन् अन्य च्यानलबाट आएको, र पछिल्लो समय मेरो आफ्नै च्यानल पनि छ दाइ, आफ्नै च्यानलबाट आएका गीतहरू पनि छन् मेरा। Dhiraj Koirala official YouTube channel search गर्नुभयो भने मेरो च्यानल आउँछ, माया गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला।
अगाडि अनुहार यही कपाल पालेको, यही चस्मा लागेको त देखिन्छ होला होइन?
छैन दाइ, यो कपाल चाहिँ यति लामो छैन, यो पछिल्लो समय अलिकति फरक लुक्स, दर्शकहरूले अलिक फरक पनि खोजिरहनुहुन्छ भनेर अलिकति यसलाई चाहिँ अलिक फरक गराएको, पहिला अलिक कपाल थिएन।
स्वर सुनियो जीवन थाबो धिरज कोइरालाको, स्वर सुनियो जीवन थाबो धिरज कोइरालाको, उमेरले तरुणै हुन् व्यवहार छ पाको, उमेरले तरुणै छन् व्यवहार छ पाको, नमोडियोस् यात्रा अन्त नभाँचियो साँगो, नमोडियोस् यात्रा अन्त नभाँचियो साँगो। यही कामना गरेँ। आगामी थप प्रगतिको लागि हार्दिक शुभकामना सहित अहिले छुट्टिन्छु।
हस्, धेरै धेरै धन्यवाद दाजु।
सिपिजीको प्रोकास्टबाट आज हामीले धिरज कोइरालासँग कुराकानी गऱ्यौँ। कस्तो लाग्यो सुझाव सल्लाह प्रतिक्रियाका लागि आग्रह गर्दै आगामी दिनमा यस्तै कार्यक्रमहरूमा पुनः जोड्ने प्रयत्न गर्नेछु। तबसम्मका लागि म कृष्णराज धमाला बिदा हुन्छु। नमस्कार।